आज नेपाली सेयर बजारमा ठूलो हलचल भएको छ। करेक्सन भएको बजारमा 19 कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्दा कारोबार रकम भने अहिलेसम्मकै उच्च भएको छ। नेप्से घट्दा पनि कारोबारमा उछाल, राष्ट्र बैंकको सर्कुलरले बजार प्रभावित भएन र हुँदैन पनि। सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति रातो अक्षरमा भएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। अनि तपाई कहाँ बसेर हामीलाई हेरिरहनु भएको छ, तपाई भएको ठाउँको नाम कमेन्टमा लेख्नुहोला। साथै यस भिडियोलाई एकपल्ट लाइक गर्नुहोला। कमेन्टमा नेपाली सेयर मार्केट लेखेर यस भिडियोलाई पुरा हेरिदिनुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। साताको अन्तिम कारोबार दिन नेप्सेमा सामान्य गिरावट आएको छ, तर यस दिन कारोबार रकमले भने अहिलेसम्मकै नयाँ रेकर्ड बनाएको छ। बिहिबार करिब 15 अर्बको कारोबार हुँदा नेप्से 1.20 अङ्क घटेको छ। अघिल्लो कारोबार दिन मंगलबार पनि नेप्सेमा सामान्य करेक्सन भएको थियो। नेप्से 1.20 अङ्क घटेर 2815.40 बिन्दुमा झरेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 0.28 अङ्क घटेको छ भने फ्लोर इन्डेक्स 0.26 अङ्क घटेको छ। यस दिन 215 कम्पनीको 1,47,493 पटकको कारोबारमा 14 अर्ब 76 करोड 88 लाख 8,492 रुपियाँ बराबरको 4 करोड 18 लाख 13 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन कारोबार रकम हालसम्मकै उच्च बनेको छ। यस अघि गत सोमबार 13 अर्बभन्दा बढीको सेयर खरिद बिक्री हुँदा कारोबार रकमले नयाँ रेकर्ड बनाएको थियो। नेप्सेमा सामान्य करेक्सन देखिए पनि यस दिन 19 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन सर्किट लेभलमा कारोबार हुनेमा सबै जलविद्युत कम्पनीहरू रहेका छन्। यसैगरी यस दिन सेयर मूल्य ओह्रालो लाग्ने कम्पनीहरूको शीर्ष स्थानमा लघुवित्त कम्पनीहरू रहेका छन्। राष्ट्र बैंकले जारी गरेको नयाँ निर्देशनको प्रभाव यस दिन सेयर बजारमा देखिएको हो। बजार खुलेको केही समयसम्म बजार निरन्तर ओह्रालो लागेको थियो। अधिकांश सूचकका साथै अधिकांश कम्पनीहरू ओह्रालो लागेका थिए। यस दिन कारोबारमा आएको व्यापार समूहको परिसूचक सर्वाधिक 6.72% बढेको छ भने जलविद्युतको 4.57%, विकास बैंकको 3.43% र वित्तको 2.28%ले बढेको छ। यता लघुवित्त उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.41%ले घटेको छ। त्यसैगरी अन्य उपसमूहको परिसूचक 1.08%ले घटेको छ। कारोबार रकमका आधारमा यस दिन पनि अपी पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 43 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन अरुण काबेले र चिलेमीको 37 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। यसरी सेयर बजार कारोबार हुने साताको अन्तिम दिन आज पहिलो समय केही घटेको थियो भने त्यस पछाडि बजार उकालो लागेको थियो। अन्त्यमा भने अघिल्लो दिनको भन्दा थोरै अङ्कले नेप्सेमा गिरावट आएर बजारको अन्त्य भएको छ। अब हेरौँ आइतबार के होला। आज बिहिबार कृतिमानी कारोबार भएको सेयर बजारमा भने सामान्य करेक्सन आएको छ। आज बजारमा 4.75 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। यो हालसम्मकै उच्च कारोबार हो। यसअघि गत सोमबार हालसम्मकै 13 अर्ब 17 करोड 53 लाख रुपियाँ बढीको सेयर कारोबार भएको थियो। आज सुरुवाती चरणमा निकै तल झरेको नेप्से परिसूचक कारोबारको मध्यतिर उकालो लागे पनि अन्तिममा 1.20 अङ्कले घटेको हो। यो सँगै परिसूचक 2815.40को बिन्दुमा झरेको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 0.28 अङ्कको झिनो गिरावटका साथ 503.71 बिन्दुमा समेटिएको छ। बजार जानकार गोविन्द प्रसाद घिमिरेले राष्ट्र बैंकको पछिल्लो सर्कुलरका कारण आज बजारमा सामान्य उतार चढाव आएको बताउँछन्। बजारमा सामान्य अङ्कले गिरावट आएको छ, यसलाई करेक्सनकै रूपमा लिनुपर्छ। उनले भने राष्ट्र बैंकको सर्कुलरको प्रभाव लघुवित्तमा परेको छ, अन्य सेक्टर चलेकै छन्।
आज जलविद्युत कम्पनीमा उछाल आउनुको मुख्य कारण विद्युत नियमन निकायले बैंकको ऋण तिर्न हकप्रदको बाटो खोल्ने प्रक्रिया अघि बढाउनु नै हो। सामान्य करेक्सन आए पनि कारोबारले भरपूर साथ दिएकोले बजार सकारात्मक नै रहेको छ भनेर बुझ्नुपर्ने घिमिरे बताउँछन्। बजारमा अहिले थुप्रै लगानीकर्ता भित्रिएका छन्, तीमध्ये पनि बुझेका लगानीकर्ताहरू सक्रिय रूपमा सेयर कारोबारमा लागेका छन् उनले भने, जसका कारण कारोबार रकम बढेको छ। यसले दीर्घकालमा बजारलाई राम्रै प्रभाव पार्छ। अर्का बजार जानकार मेघनाथ निरौला पनि आज बजार घट्नुलाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्। अझै बजारमा एक दुई करेक्सन आउन सक्छ उनले भने, तर राष्ट्र बैंकको सर्कुलरले बजार प्रभावित होला भनेर नतर्सिए पनि हुन्छ। उक्त सर्कुलरले बजारमा प्रभावित हुँदैन, राष्ट्र बैंकले बैंकहरूलाई सचेत गराएको मात्र हो। बजार अझै बढ्न बाँकी रहेकोले राम्रा कम्पनीमा लगानी गरेर उचित प्रतिफल निकाल्न सकिने निरौलाको भनाइ छ। निर्धक्क भएर लगानी गर्दा हुन्छ उनले भने, अझै पनि सेयर बजारमा अवसर रहेको छ। यो दिन नेप्से उपसमूहमा रहेका 13वटा समूहमध्ये 7वटामा हरियाली छाएको छ भने 6वटामा रातो पोतिएको छ। आज व्यापार समूह सर्वाधिक 281.53 अङ्कले उकालो लागेको छ। निर्जीवन बीमा समूह 142.29 अङ्कले बढेको। आज विकास बैंक समूहमा 114.43 अङ्क, वित्त समूहमा 36.81 अङ्क, जलविद्युत समूहमा 131.78 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 32.60 अङ्क र म्युचुअल फन्ड समूहमा 0.08 अङ्कको बढोत्तरी आएको छ। आज लघुवित्त समूह सर्वाधिक 191.69 अङ्कले ओह्रालो लागेको छ। जीवन बीमा समूह 136.36 अङ्कले घटेको छ। आज ब्याङ्किङ समूह 6.43 अङ्क, होटल तथा पर्यटन समूह 20.08 अङ्क, लगानी समूह 0.67 अङ्क र अन्य समूहमा 24.02 अङ्कको गिरावट आएको छ। आज अपी पावरको सर्वाधिक 43 करोड 28 लाख रुपियाँ बढीको कारोबार भएको छ। अरुण भ्यालीको 37 करोड 74 लाख रुपियाँ बढीको कारोबार भएको यो दिन चिलिमेको 37 करोड 3 लाख रुपियाँ, युनाइटेड मोदी हाइड्रो पावरको 35 करोड 54 लाख रुपियाँ, नेपाल पुनर्बिमा कम्पनीको 30 करोड 51 लाख रुपियाँ, सानिमा माई हाइड्रो पावरको 29 करोड 74 लाख रुपियाँ, नेसनल हाइड्रो पावरको 27 करोड 11 लाख रुपियाँ, बुटवल पावरको 25 करोड 91 लाख रुपियाँ, अरुण भ्याली हाइड्रो पावरको 25 करोड 20 लाख रुपियाँ र छिमेक लघुवित्तको 22 करोड 14 लाख रुपियाँ बढीको कारोबार भएको छ। अब कुरा गरौँ धेरै गुमाउने र कमाउने कम्पनीहरू। आज 19वटा जलविद्युत कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। खानीखोला, युनाइटेड मोदी र नेपाल हाइड्रोको सेयरमा 10% तथा अरुण भ्याली, रेडी, जोशी, अपी, दिव्यश्वरी, राधी, शिवश्री, हिमाल दोलखा, सानिमा माई, पञ्चकन्या माई, national Butwal power, United Ghalemdi, universal power र आँखो खोला जलविद्युत कम्पनीको सेयरमा 10%को हाराहारीमा वृद्धि भएर पोजिटिभ सर्किट लागेको हो। यो दिन माउन्टेन हाइड्रो पावरको सेयर मूल्य पनि 9% भन्दा बढीले उकालो लागेको छ। आज समता घरेलु लघुवित्त र मेरो माइक्रो फाइनान्सका सेयर धनीले सर्वाधिक गुमाएका छन्। यी दुवै लघुवित्तको सेयर मूल्यमा 5% बढीको गिरावट आएको छ।